नयाँ वर्ष 2025 साल लागेपछि आज मार्च 23 तारिकमा हामी बुढाबुढी यो वर्षको फर्स्ट आउटडोर ट्रेकिङ हनीको रन पार्कबाट सुरु गर्यो। आज मौसम पनि राम्रो थियो, घाम लागेको थियो अनि लगभग 12 बजे दिउँसो घामको मजा लिँदै हामीहरू भन्नाले बुढाबुढी लगभग 1.1 किलोमिटर लामो पैदल यात्रा गऱ्यौँ। यहाँको बाटो परिवारको लागि अति उपयुक्त, सरल र सजिलो छ। अब यो सिजनको चाहिँ 2020-25 को फर्स्ट आउटडोर ट्रेकिङ भएछ यहाँ बुढाबुढीको। अब
यहीँसम्म रहेछ यो बाटो, यहीँसम्म मात्रै रहेछ यता।
सो गरम महिनाको अब छोड्यो, अब मान्छेहरू चाहिँ यहाँ पार्क खोज्ने, समुद्र खोज्ने सिजन आयो। यहाँको मान्छेहरूको एकदम खुसी, ह्याप्पी मुमेन्ट सुरु हुन्छ। अब यो गरम महिना लाग्ने बित्तिकै खुसी हुन्छ नि यहाँको मान्छेहरू है। अब गरम भनेपछि कस्तो गरम हुन्छ भने कहिले कहिले चाहिँ साह्रै गरम हुन्छ यहाँ। सो यसरी हामी चाहिँ 0.75 घन्टा भन्दा बढी, लगभग 1 घन्टा जति यो जङ्गलमा ट्र्याकिङ गरेर जङ्गलबाट बाहिर निस्किँदैछौँ। अब बाहिर ग्राउन्ड साइडमा, त्यसपछि एकछिन ग्राउन्डमा
ए मैले स्टोरीमा हाल्छु।
वाकिङ गर्ने, त्यहाँबाट जाने। बुढिया,
हजुर
तिमी नि यहाँ पहिला आएको हो?
आफै बहिनी
कस्तो लाग्छ?
एकपल्ट मात्र आएको थिएँ, एकपल्ट घाँस हुने बेलामा रुखहरू पातहरू हुने बेला आएको, खाली हुने बेला
त्यो रुखको पातहरू अब पलाउने बेला भयो, त्यतिखेर पनि आउने हो, तर त्यतिखेर पनि राम्रो लाग्छ मलाई त।
आउने।
ए रुखहरूको पातहरू हुँदैन, सर्लक्क परेको रुखहरू देखिन्छ है। दिनभरि वाक गर्छ मान्छेहरू यार।
बन्द गर्नु, बन्द गर्नु।
किन र? होइन, यताबाट यहीँ हो कि, यहाँबाट निस्केर बाटोमै जानु परेन, यहाँबाट निस्केर माथि चढिन्छ है।
यहाँमा जानु न,
गाडीको ऊ छ यहाँ एकदम।
माथि माथि जानु।
यहाँनिर अब सटरडेतिर यहाँ चाहिँ अब सिजन आउँछ नि, बच्चाहरूको पुरा बेसबल हुन्छ, बेसबल कम्पिटिसन हुन्छ,
एकपल्ट हामी यहीँ आएको थिएँ।
रमाइलो हुन्छ।
कहाँ कहाँ सबै सजनले ल्याएको थिएँ, स्कुलको पछाडि हो, यहाँ होइन। आएको थियौँ कोभिडको टाइममा।
मैले यहाँबाट फेरि यो बाटो माथि नै आउँछ क्या, त्यही त यसो गरेर बाटो माथि नै आउँछ।
ऊ आयो। अब गिराउनै गिराउनु जानु दिन्न र
ग्राउन्डमा जाने होइन कि अब बाटोबाट जाने हो कि?
जानु दिन्न।
होइन, बाटो ग्राउन्डबाट किन हिँड्ने, बाटोबाट हिँड्ने नि त, त्यो घरमै गइन्छ नि। साथीहरू, अब हजुरहरू पनि तयार हुनुहोला आउटडोर ट्रेकिङको लागि। यो साल यो वर्ष गर्मीमा ट्रेकिङको आनन्द लिनुहोला। समय फर्केर आउँदैन फेरि। ओहो, हामीले त ट्रेकिङ नगरिकन सिजन गयो भनेर पछुताउनु नपरोस्। आजलाई ट्रेकिङ भिडियो यहीँसम्म, फेरि भेटौँला। सबैमा नमस्ते, खुसी रहनु, स्वस्थ रहनु।